Hello, welcome to the Civil Tech. म उज्जवल। आज म महत्त्वपूर्ण टपिक छ पियु पूर्वाञ्चल युनिभर्सिटीमा सेमेस्टर 5 मा हामीले पढाइ हुने च्याप्टर छ थ्योरी अफ स्ट्रक्चर 2। त्यहाँ हामीले how to हामीले मेम्बर दिएको हुन्छ र त्यो मेम्बरमा हामीले ओरिजिन एज्युम गर्नुपर्छ र त्यो ओरिजिन हामी कसरी लिने होइन, कसरी एज्युम गर्ने भन्ने बारेमा महत्त्वपूर्ण इन्फर्मेसन भनौँ वा नलेज भनौँ, नोट भनौँ, त्यो लिएर आएको छु है त। जस्तै मेरो एउटा मेम्बर छ है त, यो रोलर सपोर्ट छ, यो फिक्स सपोर्ट छ, यसलाई हामी ए भनौँ, यसलाई हामी बी भनौँ है त। अब यो हाम्रो एउटा मेम्बर छ, यो कुन कस्तो छ, यो क्यान्टिलिभर छ है त, यो क्यान्टिलिभर भन्छ, प्रोप्ड क्यान्टिलिभर छ। क्यान्टिलिभर भनेको एउटा फ्री इन्ड हुने भयो, यहाँ कुनै रोलर सपोर्ट छ भने प्रोप्ड क्यान्टिलिभर हुने भयो है त। अब हामीलाई यस्तो मेम्बर रहन्छ र हामीले मोमेन्ट निकाल्नु पर्ने हुन्छ है त। जस्तै मेम्बर लिने, ओरिजिन लिने, स्पान लिने, उस्तै गरेर मोमेन्ट कुनै सेक्सनमा लिने र मोमेन्ट लिएपछि अब जो यसको डेरिभेटिभ गर्नुपर्छ। यहाँ ओरिजिन, यहाँ हामी कसको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ है त, अनि इजिली सोल्भ हुन्छ यो, त्यही बारेमा छ है त। पहिला हाम्रो केही इन्फर्मेसन छ है त। Take imaginary section at distance x from chosen origin. जस्तै हामीले यो मेम्बरमा एउटा रियाक्सन आउने भयो, यो रोलर सपोर्ट छ भने, अब यो बी छ भने हामीले यो ए छ भने यो मेम्बरमा, एबी मेम्बरमा हामीले एउटा सेक्सन काटौँ यो एक्स एक्स डाइरेक्सनमा। अब यो पोइन्टमा हामीलाई के गर्नुपर्छ भने मोमेन्ट निकाल्नुपर्छ, मोमेन्ट एट एक्स। अब हामीले यो ओरिजिन ल्याउने कि यो ओरिजिन लिने भन्ने कुरा कसरी बुझ्छौँ भने सिम्पल तरिका के छ भने जहाँ यहाँ कतिवटा रियाक्सन छ, एउटा रियाक्सन, दुईवटा रियाक्सन, यो तिनवटा रियाक्सन छ। यो भर्टिकल रियाक्सन छ एट एमा, यो होरिजेन्टल रियाक्सन छ एमा एक्स एक्सिस, यता मोमेन्ट छ, यता भर्टिकल रियाक्सन छ बीमा। अब हामीले ओरिजिन लिनु पर्यो भने के गर्नुपर्छ भने यहाँ कतिवटा फोर्स हेर्नुपर्छ, 1 2 3, यहाँ कतिवटा छ, एकटा। कहाँ कम धेरै, धेरै कम कहाँ फोर्स लागेको छ, धेरै कम रियाक्सन कहाँ छ, त्यो साइडमा छ। हामीले यसलाई ओरिजिन लिनुपर्छ है त। यसलाई अब थ्योरी पार्टमा हेरौँ। अब take an imaginary section at distance x from chosen origin and count the reactions force on given diagram. Choose origin point from x distance that gives the number of unknown reaction or redundant है त। अब जस्तै हाम्रो यो यही मेम्बर छ अथवा हामीले यही मेम्बरको इक्जाम्पल है त। अब पहिला त हामीले एउटा इमेजिनरी सेक्सन लियौँ हैन। अब यो डिस्टेन्स एक्समा चाहे यो डिस्टेन्स एक्समा त हो। अब ओरिजिन लिनुपर्छ भने ओरिजिन कुन ओरिजिन लिने त? त ओरिजिन जहाँ कम फोर्स छ, जहाँ कम रियाक्सन छ त्यहीँ हामी ओरिजिन लिने। अब हामी एक्स डिस्टेन्स छ भने अब मोमेन्ट भनेको के छ भने फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स है त। फोर्स भनेको मानौँ कि यता कुनै फोर्स छ हैन, यो के भन्छ यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने अब यसलाई पोइन्ट लोडमा, पोइन्ट लोड यसलाई बनाऊ है त। यो मतलब 5 किलो न्युटन पर मिटर छ भने यो 5 इन्टु यो एक्स डिस्टेन्समा र यो फोर्स कहाँ लाग्छ, यो पोइन्ट लोड कति डिस्टेन्समा लाग्छ भने हाफ डिस्टेन्समा लाग्छ भने x by 2 equal to कति छ, 5 एक्स स्क्वायर भयो, 5 स्क्वायर बाई 2। अब यो हेर, सबभन्दा इजी तरिका के छ भने अब डाइरेक्सनको कुरा गरौँ भने प्लस हुने हो कि भ्याल्यु, माइनस हुने हो कि भ्याल्यु। अब हामीले एउटा हगिङ र स्यागिङ भन्ने कन्सेप्ट है त। तल छ भने यो स्माइली फेस तल छ भने यसलाई हामी हगिङ भन्छौँ, HUGGING, hugging भन्छौँ है त। स्माइली फेस छ भने यसलाई हामी के भन्छ? SAGGING, sagging. Spelling ठिक छ होला। यसलाई हामी स्यागिङ भन्छौँ है त। अब स्टेप टु चुज ओरिजिन, हामी ओरिजिन कसरी लिने त? सबभन्दा पहिला identify the all support and their reaction. हाम्रो कुन सपोर्ट छ भने, अल सपोर्ट होइन, हामी कुन सपोर्ट छ भने रोलर सपोर्ट छ कि हिन्ज सपोर्ट छ कि फिक्स सपोर्ट छ भन्ने कुरा के गर्नुपर्छ? आइडेन्टिफाई गर्नुपर्छ। एन्ड their reaction, त्यसमा कतिवटा रियाक्सन लागेको छ। जस्तै हिन्ज सपोर्टमा एउटा रियाक्सन हुन्छ, रोलर सपोर्टमा एउटा, हिन्ज सपोर्टमा दुईवटा रियाक्सन हुन्छ होइन। हिन्ज सपोर्ट र रोलर सपोर्टमा एउटा रियाक्सन हुन्छ र फिक्स सपोर्टमा तिनवटा रियाक्सन हुन्छ है त। अब remove the redundant to get the determined structure. हामीले रिडक्टेन्ट, यो रिडक्टेन्ट भनेको के हुन्छ भने एउटा एक्स्ट्रा फोर्स जसले हाम्रो स्ट्रक्चरलाई अनस्टेबल बनाउँछ है त। त्यसलाई रिमुभ गर्दा हाम्रो स्ट्रक्चर के हुन्छ? डिटर्मिनेन्ट हुन्छ, जो कोल्याप्स हुँदैन, अनस्टेबल हुँदैन। For each member cut and distance x. हामीले कुनै मेम्बर जो छ हामीले एउटा इमेजिनरी सेक्सन लिन्छौँ होइन, र एक्स डिस्टेन्समा फ्रम ओरिजिनबाट लिन्छौँ। अब यताबाट मोमेन्ट आइहाल्छ होइन। अब look left side count the forces, look right side count the forces. हामीले लेफ्ट साइडमा हेर्नुपर्छ सेक्सनको, राइट साइडमा हेर्नुपर्छ सेक्सनको, र त्यहाँ कतिवटा रियाक्सन फोर्स छ त्यसलाई काउन्ट गर्नुपर्छ। दुईवटा छ कि तिनवटा छ कि कम कुनमा छ, बढी कुनमा छ भने। अब स्टेप 5मा the side with fewer unknown reaction as your origin. जुन साइडमा हाम्रो थोरै रियाक्सन फोर्स हुन्छ भने त्यसलाई हामीले के लिनुपर्छ भने ओरिजिन लिनुपर्छ। हाम्रो के छ, how to choose origin, origin कसरी लिने त? हाम्रो साइडमा जुन थोरै, जुन इमेजिनरी सेक्सनको साइडमा लेफ्ट वा राइटमा जहाँ कम फोर्सेस छ, जहाँ कम रियाक्सन छ त्यसलाई नै हामी ओरिजिन लिनेछौँ है त। अब जस्तै अब प्रिभ्यूमा हेर, हामीले ओरिजिन खास गरेर हिन्ज सपोर्टमा छ भने हिन्जलाई प्रिफर लिनुपर्छ होइन, अलि मान्यता दिनुपर्छ। अथवा हिन्ज छैन भने रोलर छ भने त्यसलाई रोलरलाई दिनुपर्छ। रोलर नभए अब फिक्स सपोर्ट हुन्छ, तर पहिला हिन्जलाई अनि रोलरलाई है त। Fix end has 3 reaction so avoid its as origin. Fix end जो हुन्छ त्यहाँ हामीलाई मोमेन्ट हुन्छ, फोर्स एट एक्स एक्सिसमा हुन्छ, एक्स डाइरेक्सनमा, फोर्स एट why डाइरेक्सनमा हुन्छ भने यसलाई तिनवटा फोर्स भयो होइन। यसलाई सक्दो एभोइड गर्नुपर्छ ओरिजिन लिनलाई। ओरिजिन यसलाई हामी सक्दो लिँदैनौँ भनौँ न, लिँदैनौँ, ताकि लिँदैनौँ भने हाम्रो के भन्छ स्ट्रक्चर कम्प्लेक्स हुँदैन सोल्भ गर्नलाई। अब how to identify the reductant. यो रिडक्टेन्ट जो छ होइन, एक्स्ट्रा रियाक्सन फोर्स छ, त्यसलाई हामी कसरी आइडेन्टिफाई गर्छौँ त? How to identify the reductant. हाम्रो जो एक्स्ट्रा फोर्स जो छ त्यसलाई हामी कसरी चुज गर्छौँ, मतलब कसरी डिटरमाइन गर्छौँ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र यही अब गर्न गइरहेको छौँ है त। अब पहिला त रिडक्टेन्ट भन्ने के छ भन्ने कुरा थ्योरिटिकली बुझौँ। A extra reaction or force that makes the structure indeterminate or stable. एउटा यस्तो रियाक्सन छ वा फोर्स छ जसले हाम्रो स्ट्रक्चरलाई के गर्छ, अनस्टेबल बनाउँछ, कोल्याप्स हुने खाले बनाउँछ। Removing the reductant makes the structure stable, it does not collapse, it does not collapse. हामी जब स्ट्रक्चरबाट रिडक्टेन्ट जो छ, एक्स्ट्रा रियाक्सन फोर्स जो छ त्यसलाई यसरी हटाउँछौँ कि हाम्रो जो स्ट्रक्चर छ त्यो कोल्याप्स हुँदैन, त्यो अनस्टेबल हुँदैन। अब एउटा साधारण फर्मुला छ, जस्तै डिएस निकाल्नलाई आर माइनस 3 गर्नुपर्छ, 2D को लागि छ है त। अनि डिएस भनेको number of reductants to remove भनौँ या डिग्री अफ स्ट्याटिक वा यसलाई डिएसलाई हामी डिग्री अफ इन्डिटर्मिनेन्ट पनि भन्छौँ है त, वा degree of reductant to remove, कतिवटा रियाक्सन फोर्स छ त्यसमा एउटालाई हटाउनु पर्छ हैन, degree of number of reductant to remove. जो हाम्रो रिडक्टेन्ट भनेको त रियाक्सन फोर्स भयो, त्यसमध्ये कुनलाई हटाउनु पर्छ भने त्यही डिएस हो। आर भनेको त नम्बर अफ नोन रियाक्सन भइगयो हैन। अनि 3 भनेको हामीले equilibrium equation, force equal to 0, summation of force equal to 0, summation of Fy equal to 0 र मोमेन्ट इक्वल टु 0 है त। अब हामीले एउटा अझै कन्सेप्ट लिएर आउँ। डायमन्ड रुल हैन टु चुज रिडक्टेन्ट। अब कतिले गोल्डन रुल भनौँ हैन, अब डायमन्ड रुल भनौँ, यो रुल छ आखिरमा, यो हिरा जस्तै महत्त्वपूर्ण रुल छ यो है त। Choose how to choose reductant, हामी कसलाई रिडक्टेन्ट मान्ने त? ओरिजिन मानेपछि अब हामीलाई रिडक्टेन्ट मान्नु पर्यो। अब रिडक्टेन्ट कसलाई मान्ने त? अब रिडक्टेन्ट भनेको जस्तै अब हाम्रो एउटा स्ट्रक्चर छ है त, हाम्रो बुकको इक्जाम्पल मध्ये एउटा छ है त। जस्तै अब हाम्रो एउटा रोलर सपोर्ट छ, यहाँ हाम्रो के छ भने एउटा रोलर सपोर्ट छ र यहाँ भनेको एउटा हिन्ज सपोर्ट छ है त। हामीलाई के थाहा छ भने हिन्ज सपोर्टमा दुईटा फोर्स हुन्छ, रोलर सपोर्टमा एउटा फोर्स हुन्छ, रोलर सपोर्टमा एउटा फोर्स हुन्छ। अब यहाँ कतिवटा भयो, यो एउटा, दुईटा, तिनटा, चारवटा फोर्स भयो। चारवटा फोर्समध्ये कुन फोर्सलाई हटाउँदा यो स्ट्रक्चर जो छ नि जो स्टेबल हुन्छ। मानौँ कि अब यो स्ट्रक्चर छ भने यो फोर्सलाई हटायौँ भने यो अलि बढी भयो हैन, यता लोड परेपछि यो स्ट्रक्चर कोल्याप्स हुने भयो है त। अब हुने चान्स हाई भयो है त। अब यस्तै यो छ, यो फोर्स छ, यो फोर्स छ, यदि हामीले यो फोर्सलाई हटाइदियौँ भने अब यता फोर्स छ भने यो त बेन्ड हुने चान्स छ, तर कोल्याप्स त हुने चान्स थोरै छ नि। हो, यो फोर्सलाई हटायौँ नि, यो फोर्स चुज गऱ्यौँ नि हटाउनलाई उचित छ भनेर, यसैलाई हामी रिडक्टेन्ट भन्छौँ। यही कसरी चुज गर्छौँ भने हामीले हेर्नेछौँ है त। यस रुल नम्बर फर्स्ट छ, remove it must not cause the collapse. Removing it must not cause the collapse. जब हामी रिडक्टेन्ट फोर्स एउटा एक्स्ट्रा रियाक्सन फोर्स भनौँ जसलाई हटाउँछु भने हाम्रो स्ट्रक्चर के हुनु भएन, कोल्याप्स हुनु भएन, स्टेबल हुनु पर्यो। Reaction solve by Fx equal to 0, Fy equal to 0, summation of My equal to 0। यो रियाक्सनहरू चाहिँ इजिली सोल्भ हुनु पर्यो है त। अब choose the reaction that gives symmetry. हामीले यस्तो रियाक्सन चुज गर्नु पर्यो, यस्तो रियाक्सन फोर्स चुज गर्नु पर्यो जसले हामीलाई स्ट्रक्चरलाई के दिन्छ, सेमेट्री दिन्छ। यो कस्तो हो भने अगाडि पनि हामी हेर्नेछौँ है त। सेमेट्री भनेको के हो भनेको choose the middle support reaction as reductant. यस्तो केसमा हामीले मिडल सपोर्ट जो हुन्छ त्यसलाई हामीले के गर्नुपर्छ भने एज अ रिडक्टेन्ट चुज गर्नुपर्छ। अब योमा एउटा फोर्स यता छ, एउटा फोर्स यता छ, एउटा फोर्स यता छ है त। र मानौ यसमा यो युडिए लागेको छ भने अब एउटा यो पोइन्ट लोड हुने भयो। अब यो फोर्सलाई हटाइदियौँ भने, यो फोर्सलाई हटाइदियौँ भने यो यस्तो हुने भयो। के यो स्ट्रक्चर स्टेबल छ त? जस्तै अब हाम्रो एउटा कारको इक्जाम्पल छ है त। यो हाम्रो कार छ, यो कसरी कार बन्छ त? यो कार छ है त। अब हेर, यो यता एउटा फोर्स लागिरहेको छ, एउटा फोर्स लागिरहेको छ, कुनै मान्छे यसमा बसेको छ भने तल एउटा फोर्स लाग्ने भयो हैन। त्यो स्टेबल छ कि नै? यो स्टेबल छ हो कि नै? अब यस्ता फोर्स त हाम्रो छैन भने त्यो स्टेबल हुने भयो हो कि नै? हो। यो भन्नुको तात्पर्य के थियो भने हामीले स्टेबिलिटी खोज्नु पर्यो स्ट्रक्चरमा है त। अब रुल नम्बर 3 ले के भन्छ भने choose reaction at internal not end reaction. Oh, choose the reaction internal. अब जस्तै हाम्रो मेम्बर छ है त, मानौँ कि एउटा रोलर सपोर्ट थियो भने एउटा रियाक्सन आउने भयो, रोलर सपोर्ट छ भने एउटा रियाक्सन आउने भयो, र यता हिन्ज सपोर्ट छ भने, हिन्ज सपोर्ट छ भने एउटा त कम दुईटा रियाक्सन हुन्छ नि हिन्जमा, हो, यो दुईटा रियाक्सन हुने भयो। अब हामीले इन्टर्नल जो छ, यो बाहिर इन्ड सपोर्ट छ हैन, इन्ड सपोर्ट यो भित्र छ भने इन्ड भयो नि, इन्ड सपोर्ट हो। हामीले यी भित्रीको रियाक्सनलाई हामीले एज अ रिडक्टेन्ट चुज गर्नुपर्छ है त। यो इन्ड सपोर्टलाई हटाउँदा स्ट्रक्चर के हुन्छ, अनस्टेबल हुने चान्स हाई हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने भित्र यो इन्ड सपोर्टको भित्र जो रियाक्सन फोर्स हुन्छ त्यसलाई एज अ रिडक्टेन्ट हामीले ट्रिट गर्नुपर्छ। Removing end support structure becomes unstable. हामीले जब इन्ड सपोर्टलाई हटाइदिन्छौँ भने त्यो के हुन्छ, हुन जान्छ, हाम्रो स्ट्रक्चर अनस्टेबल हुन जान्छ। हामीले के गर्नुपर्छ भने भित्री रहेको not and reaction जो साइड यो एउटा एन्ड रियाक्सन भयो, इन्ड रियाक्सन भयो, यो बिचको इन्टर्नल रियाक्सन भयो, यसलाई डिस्टर्ब गर्नु भएन। हामीले यो दुईटाको बिचको फोर्सलाई एज रिडक्टेन्ट चुज गर्न पाइन्छ। अब internal support removing it still support the both ends internal support. अब हामीले यदि इन्टर्नल सपोर्टलाई, यो भित्रीको सपोर्टलाई यदि हटाइदिए तै पनि हाम्रो के हुन्छ, स्ट्रक्चर स्टेबल नै देखिन्छ। अब भिजुअल कस्तो छ भन्ने कुरा हेरौँ, भिजुअल इक्जाम्पल्स है त। अब यो हाम्रो हेर, अब रिडक्टेन्ट, अब ए फोर्स छ हैन, बी छ र सी एबी मेम्बर छ, बिसी मेम्बर छ। यहाँ एउटा रोलर सपोर्ट छ, रोलर सपोर्ट छ, रोलर सपोर्ट छ। यो र यो भनेको इन्ड रियाक्सन हो, यो भनेको इन्टर्नल रियाक्सन। यसलाई हटाउँदा स्ट्रक्चर स्टेबल नै देखिन्छ हैन। यो पहिला यस्तो बिफोर रिमुभिङ हैन रिडक्टेन्ट, अब यहाँ पनि रिडक्टेन्ट छ भन्ने कुरा हामीलाई थाहा हुने भयो हैन। अब आफ्टर रिमुभिङ रिडक्टेन्ट, अब हेर, अब यो फोर्समध्ये यदि हामीले बी सीलाई हटाइदियौँ भने स्ट्रक्चर एलाई हटाइदियौँ भने स्ट्रक्चर अनस्टेबल हुने भयो हैन। अब उस्तै हामी बीलाई हटाइदियौँ भने स्टेबल हाई हुने भयो हैन, स्टेबिलिटी चान्स हाई हुने भयो। अब प्रोप्ड क्यान्टिलिभरको केसमा हेरौँ, यहाँ मानौँ हाम्रो रोलर सपोर्ट छ भने एउटा रियाक्सन आउने भयो, यहाँ हाम्रो तिनवटा रियाक्सन आउने भयो है त, 4 माइनस 3। अब हामीले के गर्नुपर्छ भने यसमा हेरौँ त, बडी यसलाई हामी इमेजिनरी सेक्सन काट्यो भने अब ओरिजिन कसलाई लिने त भनौँ त, ओरिजिन कसलाई लिने हो, जहाँ कम रियाक्सन फोर्स हामीलाई देखा पर्छ, लेफ्ट सेक्सनमा छ कि राइट सेक्सनमा छ। हामीलाई यो सेक्सन, यो राइट सेक्सनमा अहिले भनौँ त यो कम फोर्स देखिरहेको छ यता हैन, रियाक्सन फोर्स, त्यसैले हामी यसलाई ओरिजिन ट्रिट गर्ने है त। र यसैलाई अब हटाइदिँदा फोर्सले हाम्रो स्ट्रक्चर त स्टेबल नै देखिन्छ। अब आरबी रियाक्सनलाई रिमुभ गर्दा it's easy to solve हुने भयो त। टु स्प्यान बिम अब हेरौँ, अब एउटा यो रोलर सपोर्ट, रोलर सपोर्ट र हिन्ज सपोर्ट। हिन्ज सपोर्टमा कतिवटा रियाक्सन रे? दुईवटा रियाक्सन, 2 3 4, चारवटा रियाक्सन मध्ये हामी एउटा रियाक्सन हटाइदिन्छौँ भने फर्मुला छ भने are minus 3 formula छ भने एउटा रिडक्टेन्ट रियाक्सन आयो, एउटा रियाक्सन अब यता हटाउने कि यता हटाउने कि यता हटाउने, हामीले के थाहा छ भने बिचको फोर्सलाई हटाउँदा हाम्रो स्ट्रक्चर के हुन्छ, स्टेबल हुन्छ। देखिन्छ कि नै? बिचको फोर्सलाई हटाउँदा हाम्रो स्ट्रक्चर के हुन्छ भने स्टेबल हुन्छ है त। रिमुभिङ बिवाई गर्दा हाम्रो स्ट्रक्चर के हुन जान्छ, स्टेबल हुन जान्छ। 3 स्पान बिम, अब हाम्रो एउटा दुईवटा तिनवटा चारवटा, एउटा मेम्बर दुईवटा मेम्बर तिनवटा मेम्बरको बिम छ। अब इन सपोर्टले हटाउने कुरै भएन, अब बिचकोलाई कुनैलाई हटाउँदा हाम्रो स्ट्रक्चर के हुन्छ, स्टेबल हुने चान्स हाई छ। त्यसैले हामी रिमुभिङ आरसिवाई रियाक्सन र भर्टिकल रियाक्सन आरसी र आरबीलाई हटाउँदा के हुन्छ, हाम्रो स्ट्रक्चर स्टेबल हुने चान्स हाई भयो है त। अब यो हिन्ज सपोर्ट छ भने दुईवटा रियाक्सन हुने भयो, 2 3 4 र 5, त आर 5 माइनस 3 गर्दा 2, यो मध्ये दुईटाले हटाउँदा हाम्रो स्ट्रक्चर के हुने भयो, स्टेबल हुने भयो। अब लास्ट इक्जाम्पल है त, फिक्स फिक्स बिम छ, यो पनि फिक्स साइड छ, यो पनि फिक्स साइड छ, यहाँ पनि तिनवटा रियाक्सन, यहाँ पनि तिनवटा रियाक्सन। अब हामीले डिएस निकाल्दा 3 प्लस 3 6 माइनस 3 गर्दा 3 आउँछ। यो सपोर्ट रियाक्सनमा, यो फिक्स सपोर्ट रियाक्सनमा, फिक्स सपोर्ट बिममा हैन, हामीले ती कुनै एउटा तीनवटा रियाक्सनलाई हटाउँदा यो स्ट्रक्चर के हुने भयो? स्टेबल हुने भयो। रिडक्टेन्ट हाम्रो एमए मोमेन्ट भनौँ, होरिजेन्टल रियाक्सन एट ए भनौँ या भर्टिकल रियाक्सन एट ए भनौँ है त। यो मानौँ न ए भयो र यो बी भयो। यो दुइटै रियाक्सनमध्ये कुनै तिनवटालाई हटाउँदा हाम्रो स्ट्रक्चर के हुने भयो? स्टेबल हुने भयो है त। के हुने भयो? हाम्रो स्ट्रक्चर स्टेबल हुने भयो। आशा गर्दछु कि हजुरहरूलाई यो इन्फर्मेसन पक्कै नै मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस् त, आजको लागि यति नै, धन्यवाद।